पानी घटिसकेको अवस्था हो। यो बिहान चाहिँ 3 फिट चाहिँ पानीले डुबेको अवस्था थियो बिहान। यहाँसम्म यहाँ हेर्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ यो पुरै पानीले भिजेको छ। यो कुनै यहाँसम्म भिजिसकेपछि यो कागजले चाहिँ पानी सोसेर यसको भित्रभित्र यहाँ माथिसम्म नै यो पानीलाई नष्ट गर्छ।
त्यो कार्टिज पेपर हो, कार्टिज पेपर एउटा भारीको 30,000 भन्दा बढी पर्छ।
यो एक भारीको 30,000 भन्दा बढी पर्छ यो, त्यति महँगो कागजहरू हुन्छ यो।
कार्टिज पेपर।
अब यो हेर्दाखेरि सामान्य लाग्छ, तर यो नेपाल मसलन्दा तथा शैक्षिक सामग्री उद्योग सङ्घ केन्द्रीय कार्य समितिका सदस्य राकेश मेहताज्यूको जुन राज पेपर कन्सर्नमा हिजो बेलुकादेखि लगातार रूपमा परेको वर्षाको कारणले गर्दाखेरि बागमती नदीको ढल ब्याक भएर चाहिँ कम्पनीभित्र पानी छिर्ने र त्यो बागमतीले चाहिँ आफ्नो बहाव क्षेत्रलाई चाहिँ जुन नदी किनारबाट बाहिर आएर रोडभन्दा माथि रहेको यो 20औँ वर्षदेखि कहिले पनि पानी नछिरेको कम्पनीभित्र पानी छिरेर ठुलो मात्रामा चाहिँ कागज र कागजजन्य पदार्थहरू जस्तै पिचबोर्डहरू हामीले तयारी गर्दाखेरि लाग्ने कच्चा पदार्थहरू, कागज भयो, पिचबोर्ड भयो, कभरहरू भयो, यी सबै चिजहरू यसमा प्रयोग हुने सबै कच्चा पदार्थहरू चाहिँ 3 फिट माथिसम्म पानी छिरेर जुन खालको नोक्सान आज चाहिँ लाखौँ रुपियाँको नोक्सान यहाँ हुन गएको छ।
बेटा लेकर गया हेर्ने बेला आया था, उसको मोबाइलै लेकर गया।
अब यसको हामी अहिले बिमा कम्पनीका साथीहरूलाई पनि बोलाएका छौँ। अब बिमा कम्पनीका साथीहरूले पनि यसलाई सहजीकरण गरिदिनको लागि मैले अनुरोध गर्छु।